नमस्कार, हाम्रो गौरादह कार्यक्रममा म कार्यक्रम प्रस्तोता डिकेश लामा यहाँलाई हार्दिक स्वागत गर्दछु। सदा चाहिँ आज पनि हाम्रो गौरादह कार्यक्रममा विभिन्न गतिविधिहरू लिएर म उपस्थित भइसकेको छु। हाम्रो गौरादह कार्यक्रम नेपाल टेलिभिजन इटहरी च्यानल र गौरादह नगरपालिका बीच समन्वयकारी भूमिकामा निर्माण, उत्पादन र प्रसारण हुँदै आएको कार्यक्रम हो। यो कार्यक्रम हरेक मङ्गलबार 7 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ। आजको कार्यक्रममा गौरादह नगरपालिकाभित्र के भइरहेका छन्, आर्थिक वर्षको केही महिना मात्र बाँकी रहँदा गौरादह पालिकाभित्र भएका गतिविधिलाई समेटेर विभिन्न सामग्रीहरू लिएको छु। सबैभन्दा पहिले म गौरादह नगरपालिकाका प्रमुख छत्रपति सुवेदीज्यूसँग गौरादह पालिकाभित्र के भइरहेका छन् भन्ने विषयमा यो कुराकानी गर्दैछु। यो वर्ष चाहिँ त्यो अति जोखिम क्षेत्रको त्यो तेलिडाँगी लगायतका अन्य बस्तीहरू कतिको संरक्षण हुने अवस्था छ?
जम्मा हाम्रो यसपालि बाँध्नुपर्ने चाहिँ 1700 मिटर हो। तेलेडाँगी क्षेत्रमा 1200 मिटर त्यो सम्पन्न हुन्छ र नयाँ गाउँ भन्ने ठाउँमा 500 मिटर थियो। अघि बिहान पनि मेरो ठेकदारसँग कुरा भएको थियो। अब यो बर्खा सुरु भइसक्यो, तल नसकिकन तल पनि छोड्नु मिलेन। यो के छ भने बाँध चाहिँ माटो चाहिँ त्यसै छोडियो भने बगाउने सम्भावना हुन्छ। त्यसलाई ढुङ्गाले र जाली ढुङ्गाले कभर गरिसक्नुपर्छ बर्खा अगाडि नै। माथि चाहिँ सम्भव अहिले अलि ढिलो पो हुन्छ कि भन्दै भन्थ्यो। मैले भरसक अलिक जनशक्ति थपेर त्यसलाई सिद्ध्याउनु भनेको छु। उहाँले पनि ठिक छ, ढुङ्गाको तपाईँको समस्या हो भने ढुङ्गावालाहरूसँग पनि मैले कन्ट्याक्ट नम्बर दिएको छु, त्यहाँ जानुहोस्, जति चाहिए पनि ढुङ्गा उपलब्ध हुन्छ लेटाङ साइडको भनेर। अब त्यो जोखिम क्षेत्र चाहिँ रहन्छ, सबै सकिने त होइन। यो दुईवटा 1700, यो 1500-1700 मिटर सकियो भने अब एउटा खैरबारी क्षेत्र छ हाम्रो अलिकति जोखिम, त्यो पनि 690 मिटर ठेक्का चाहिँ आह्वान भइसकेको छ, त्यो चाहिँ आगामी वर्ष। र अब चाहिँ त्यति साह्रो आत्तिने अवस्था छैन गौरादहमा। अब नदी पस्ने नै भयो भने पनि हामी पनि बेला बेला चाहिँ यसो त्यसलाई नियन्त्रण गरेर ठुलो ठुलो मुलुकलाई छेक्न सक्ने अवस्थामा पुर्याएको छ।
जस्तो विगत वर्ष जस्तो चाहिँ त्यो तेलिडाँगी टापुमा एक किसिमको वारिपारीबाटै घेर थियो होइन, त्यस्तो समस्या थियो। त्यो अलिकति माथिल्लो क्षेत्र चाहिँ अहिले पनि हेरेँ मैले, त्यो बिचमा ठेक्का लागेको छ कि त्यो कम्प्लिट हुन्छ कि त्यो त्यस्तै रहन्छ त्यो?
अनि त्यो अहिले त्यति नै हो। अहिले जहाँसम्म त्यो माटोको बाँध उठाइयो त्यहीँसम्म मात्रै हो। त्यहाँदेखि उत्तरपट्टि लगभग लगभग अलिकति एउटा ब्याङ्क भन्छ त्यसलाई चाहिँ अलिकति उच्च भागसम्म ल्याउनलाई थोरै मात्रामा रहन्छ। त्यहाँबाट चाहिँ जोखिम चाहिँ छैन खासै, पानी नै पस्ने जोखिम। अब त्यस्तो सम्भावना देखियो, पहिलो बाढीमै त्यस्तो खालको देखियो भने हामीले त्यसलाई नियन्त्रणमा लिन सक्छौँ, हामीले बाँस बोरा केही गरेर पनि सक्छौँ।
भनेपछि बिस्तारै अब गौरादह नगरपालिका बाढीबाट जुन अत्याधिक पीडित हुन्थ्यो त्यो चाहिँ अब केही मुक्त हुँदै गएको हो भन्न सकिन्छ।
अब चाहिँ केही राहतको सास फेर्न सकिन्छ कि भन्ने भएको छ। हामीहरू चाहना पनि त्यही हो। हामीले डिम्मा उठा क्षेत्र, खैरबारी क्षेत्र र त्यो तेलिया डाँगी र मगरखाडी क्षेत्र, मगरखाडी अलिक संवेदनशीलमा चाहिँ गत वर्षै हामीले माटाको कच्ची भए पनि बाँधले त्यसलाई नियन्त्रणमा लिएर वृक्षारोपण गरेका छौँ। त्यहाँदेखि माथि अझ जहाँ चाहिँ आज तपाईँले हेर्नुभयो त्यहाँदेखि पनि उत्तरपट्टि, अब त्यसको दक्षिणपट्टि बिचमा एउटा 100 मिटर जति ठाउँ छ, त्यो मकै छरेको छ, त्यहाँ चाहिँ यसो कृषिको फार्महरू पनि छन्। त्यसलाई पनि गैँडेसँग अस्ति मैले एकपल्ट निरीक्षण गराएर त्यो केही रोकथाम गर्न सकिन्छ कि भनेको। अब नेपाल सरकारले पैसा पठाएको चाहिँ अब सम्भव हुन्छ। अब यो वर्ष त वर्षा लागिसक्यो, त्यसबाट त्यहाँबाट चाहिँ केही जोखिम हुन्छ कि भनेर त्यसलाई चाहिँ पछि हेरेर अल्पकालीन रूपमा चाहिँ त्यसलाई नियन्त्रण गर्ने र आगामी वर्षहरूमा त्यस्ता ठाउँहरूलाई फेरि नियन्त्रण गर्दै जाने।
त्यो क्षेत्रमा जुन दक्षिणी भेग तपाईँहरूको चाहिँ अलिकति नगरपालिकाको चाहिँ विकट विकट भन्ने जस्तो बाटोघाटो पनि अलिक अझै बनिसकेको छैन, अहिले चाहिँ निर्माणाधीन अवस्थामा रहेछ, कलभर्टहरू भट्टाभट्टी भत्काइएको पाइयो होइन। त्यो बर्खा अगावै ती कलभर्टहरू बन्न सक्ने अवस्था छ कि छैन? त्यो बनेन भने नागरिकलाई शास्ति होला के छ?
बन्छ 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 बन्छ। दुईवटा कलभर्ट भत्काएको छ अहिले, एउटा चाहिँ 6 नम्बर वडा कार्यालयदेखि उत्तरपट्टिको भाग, त्यो चाहिँ असारसम्म त्यो सकिन्छ र त्यो दक्षिणपट्टिको पनि सकिन्छ। यो चाहिँ अहिले सडक निर्माणतर्फ यो दामुना हुँदै गौरीगञ्ज जाने सडकको निर्माणको हो। यो चाहिँ सोमी चोकभन्दा पनि सीतापुरीदेखि सुरु छ। सीतापुरी रङपुरदेखि मियाटोलीको एउटा खण्ड लागेको छ ठेक्का, त्यो मियाटोलीदेखि शान्ति चोकसम्मको एउटा खण्ड छ। अर्को चाहिँ सोमी चोकदेखि टोङ्गुवा भन्ने ठाउँ छ, नगरपालिकाले आफ्नो ठेक्का लगाएको छ। टोङ्गुवादेखि चाहिँ 1400 मिटरसम्म हुने कोबरा त्यही लगभग 6 नम्बर वडा कार्यालयतिर पुग्ला हो 1400 मिटर, त्यहाँसम्मको भाग कालो पत्रे निसक्ने। र त्यो लुदामुनि भन्छ, लुदामुनि साँगुरो थियो पुल, त्यो कलभटलाई त्यसलाई सिद्ध्याउने र अमिन भन्छ तल्लो जहाँ दुई ठाउँ भत्केको देख्नुभयो त्यो दुईवटा यसैपालि सक्ने हो त्यो। र त्यहाँ ड्रेन पनि छ, ड्रेन पनि सक्ने हो।
मेयर साहब, अर्को कुरो शुद्ध खानेपानी एउटा स्वच्छ वातावरण मौलिक हकमै सङ्घीय सरकारले ल्यायो, जुन 72 पछि आयो। अहिले हामीले यसो गाउँतिर हेर्दाखेरि कतै कतै चाहिँ अझै पनि ट्युबवेलको पानी नै युज गर्नु परेको छ होइन। यहाँहरूको कति कभरेज छ? यो शुद्ध खानेपानी सबैतिर पुर्याउनलाई चाहिँ पालिका आफैले मात्रै, स्थानीय सरकारले मात्रै सम्भव होला कि होला?
अब यो चाहिँ कस्तो छ खानेपानीको चाहिँ बडा गजब छ कथा नै भन्नुपर्छ। नेपाल सरकारले एउटा खानेपानी तथा सरसफाइ ऐन भनेर जारी गर्यो, त्यसमा वर्गीकरण गर्यो खानेपानीलाई। खानेपानी वर्गीकरण कसरी गर्यो भने 5000 सम्म जनसङ्ख्या भएको ठाउँमा स्थानीय तहले गर्ने, 5000देखि उँभो 10,000सम्म भएकोमा प्रदेश सरकारले गर्ने, र त्यहाँदेखि उँभो भएको जनसङ्ख्या भएको ठाउँमा केन्द्रीय सरकारले, सङ्घीय सरकारले गर्ने भनेर चाहिँ त्यसको एउटा मापदण्ड बनायो। अब एउटा खानेपानीलाई 5000 भनेको ग्राहक सङ्ख्या हो कि 5000 भनेको ग्राहकका परिवार सङ्ख्या हो कि कुनै पनि व्याख्या छैन। मैले खानेपानी डिभिजन कार्यालयसँग पनि कुरा गरेँ, यो 5000 के हो, ग्राहक सङ्ख्या हो भने त यो त हाम्रोतिर पुग्दै पुग्दैन कहीँ पनि, सबै स्थानीय तहका भइहाले। अब परिवार सङ्ख्या हो भने चाहिँ पुग्न सक्छ, किनभने 1000 धारा भनेपछि उहाँले परिवार सङ्ख्या हो भने त्यसो भने कतिलाई मान्ने त, 5000 भन्दाखेरि 1000 धारालाई 1 बराबर 5 मानौँ न भन्नु, मानेर त भएन नि त। 1 बराबर 5 भनेको त्यो 1000 धारा वितरण भएको हुनु पर्यो। अब हाम्रो अधिकांश एउटा खानेपानी गौरद खानेपानीदेखि बाहेक अरू कुनै पनि 1000 धारा छैनन् वितरण भएका, भनेपछि त्यो स्थानीय तह मार्फत पर्यो। अब हाम्रो जम्मा 9वटा खानेपानी आयोजनामा एउटा खानेपानी गौरद भयो, त्यो चाहिँ 403900 धारा वितरण भएको हुनाले त्यो सङ्घीयमा पर्यो, मान्नु पर्यो। अब त्यो थ्योरीले अरू सबै स्थानीय तहमा पर्यो नि। अब स्थानीय तहको एउटा खानेपानी योजना सञ्चालन गर्दाखेरि 15 करोड जति लाग्छ, स्थानीय तहको बजेट 15 करोड हुँदैन। अनि एउटा 9वटा 8वटा खानेपानी सञ्चालन गर्नु पर्यो भने त 8 वर्ष सबै बजेट हाल्दा मात्रै, अरू सबै थप्दा मात्रै 8 वर्ष हुने भयो। हिजो मात्रै खानेपानी मन्त्री प्रदेशकोसँग मेरो कुराकानी भयो मन्त्रालयमा। अब यो खानेपानीको समस्या कसरी सञ्चालन गर्ने राज्य पनि देशमा क्लियर छैन। मैले गत वर्ष खानेपानी मन्त्रालयसँग बजेट माग गरेँ, स्थानीय तहको स्थानीय तहले हेर्ने खानेपानीलाई बजेट त सशक्त रूपमा सरकारले दिनु पर्यो। हामी सञ्चालन गर्छौँ, हामी थप्छौँ, हाम्रो आन्तरिक स्रोत छैन, दियो सरकारले दियो बजेट नै हामीले गर्ने न हो, आन्तरिक स्रोतले त केही पुग्दैन। हामी कर पनि कर उठाएर चाहिँ हामीले 2 करोड रुपियाँ पनि हुँदैन, एउटा पालिका हो, दिनु पर्यो भनेपछि उहाँहरूले पैसा अलिअलि हालिदिनु भयो सङ्घीय खानेपानी योजना अन्तर्गत। अनि सहलगानी भनेर सहलगानीमा चाहिँ एउटा गर्दो खानेपानी चाहिँ सहलगानीमा परिणत भयो केन्द्रले हेर्नेमा, अरू खानेपानीमा अब उहाँ त्यहाँ आएको पैसा पनि 10 लाख 20 लाख रुपियाँ 30 लाख रुपियाँ छुट्याएर आएको चाहिँ सहलगानी के अरे उसले सङ्घीय खानेपानी आयोजना विराटनगरले यो त मैले गर्दिनँ तपाईँहरूको खानेपानीमा काम भनेपछि हामीले चाहिँ अनुनय विनय गरेर के गरेर यसलाई पैसा चाहिँ हामीले फिर्ता नपठाइदिनु, सामग्री खरिद गरिदिनुहोस् भने 20% पैसा चाहिँ लगेर चाहिँ थप गरेर धर राखेर पाइप खरिद कहीँ कहीँ चाहिँ मिटर खरिद कुनै फिल्टर खरिदको टेन्डर निकाल्दै हुन्छ त्यो पैसा। र खानेपानीको अब सञ्चालन कसरी गर्ने भन्ने चाहिँ एउटा समस्या छ। अब गौरदको हकमा 9वटा खानेपानीमा गौरद खानेपानीले वितरण सुरु गरेका छ। नगरेको भनेको कोबरा खानेपानी, कोबरा खानेपानी चाहिँ अब ओभरहेड पनि बनिसकेको छैन। अब यसलाई चाहिँ र पनि अब हामी 6 नम्बर वार्डको केही भाग पालिका वडा कार्यालयदेखि दक्षिणतर्फको भाग र 9 नम्बर वार्डको केही भागदेखि बाहेक हामीले पुर्याइसकेका छौँ पानी।
भनेपछि प्रतिशतको हिसाबमा गर्ने भने लगभग कति बाँकी छ
लगभग प्रतिशतको हिसाबमा भन्नुपर्दाखेरि हामीले 75% जनताको घरमा खानेपानीको लाइन पुर्याएका छौँ।
बाँकी भागमा पुर्याउनलाई चाहिँ सङ्घीय सरकारको बजेट बिना सम्भव भएन भने अन्य विकल्प केही हुन सक्छ?
होइन, विकल्प त हामीलाई बजेट भएन भने त अरू कुनै विकल्प हुँदैन होइन, बजेटै चाहिने हो। हामीसँग पूर्वाधार सबै तयारी छ, मात्रै एउटा ओभरहेड बनाउने एउटा कोबरा खानेपानीको त्यो पनि बन्छ। र मैले त घोषणा गरेको छु, म 84 सम्ममा गौरादह नगरपालिकाको प्रत्येक टोल टोलमा खानेपानीको लाइन पुर्याउँछु। धारा जोड्ने त उहाँहरूको काम हो, लाइन पुर्याउने मेरो काम हो, म पुर्याउँछु।
हाम्रो गौरादह कार्यक्रममा अबको पालोमा म गौरादह नगरपालिकाभित्र भएका विभिन्न गतिविधिलाई समेटेर तयार पारेको रिपोर्ट सामग्री प्रस्तुत गर्दैछु। वर्षौंदेखि लगातार बाढीले दुःख दिँदै आएको क्षेत्रमा पछिल्लो समय धमाधम बाँध निर्माणको काम हुन थालेको छ। सङ्घीय सरकारसहित विभिन्न कार्यक्रमबाट बाँध निर्माणको काम हुँदै आएको हो। जोखिम र बाढी पीडित क्षेत्रमध्ये गौरादह नगरपालिकाको वडा नम्बर 5 र 6 मा रतुवा किनारा क्षेत्रका बस्तीहरू सधैँ जोखिममा पर्ने गर्दथ्यो। तर पछिल्लो समय ती क्षेत्रहरूमा भने धमाधम बाँध निर्माण हुन थालेपछि स्थानीय बासिन्दालाई बाढीबाट जोगिन सकिने आशा पलाएको छ।
बाँध बाँधो अब हाम्रो घर आँगनमा पानी आउँदैन। बाँध भएपछि यो हामीहरू राम्रोसँग खेती गर्ने पाउँछु। अब यो बाँध बाँधेपछि कटान पनि हुन्छ। अहिले मेरो 1.5-2 बिघा जग्गा यो खोलाले कटाएर लगिसक्यो। अब
खोलाको पानी यता आउँदैन। हामी अलि राम्रो गाई गोरु पनि राम्रोसित बस्छ, नभए त खोलाको पानी आउँदा त उता चारैतिर पानी नै पानी हुँदै वारिपारी जान सक्दैन हामीहरू, किनभने केटाकेटी पनि स्कुल त्यति बेला बन्द हुन्छ, केटाकेटी पनि जान सक्दैन, कोही जान सक्दैन। हामी पनि जसको घरमा त्यो नुन भुटुन केही छैन भने त्यतिकै बस्नुपर्छ।
रतुवाको अति जोखिम क्षेत्रमा 1800 मिटर लम्बाइको बाँध निर्माण गरी तारजालीको काम धमाधम हुँदै आएको छ। तर पूर्व मनसुन सुरु भइसकेकाले बाँध निर्माणको काम पुरा नहुँदा समस्या आउन सक्ने जोखिम क्षेत्र तेलिया डाँगीका अगुवा झरीलाल शर्माले बताउनुभयो।
एकचोटि बाढी आयो, बाढी आउँदाखेरि के भयो कि पुरै डुबाइदियो। तब त्यो डोजर लिएर त्यो बाँधेर उता फर्कायो पानी।
भनेपछि अलिक चाँडो काम गरिदिएर सबै बाँध्नु,
हो ठिक, त्यो चाँडो काम गरेन भने त्यो माथिको बेकार भइहाल्छ,
माथिको बेकार भइहाल्छ।
किन कि ढुङ्गा जाली दिनु सकेन भने त बाढी आएपछि त बलुवा छ मात्रै, एकैचोटि लगिहाल्छ।
यसअघि रतुवा खोला पूर्वी क्षेत्रमा मात्र पनि गौरादह नगरपालिकाको धेरैवटा बस्तीमा बाढी पसेर क्षति गरेको थियो। तर 2 वर्ष यता तटबन्धको काम विस्तार गर्दै आएकाले जोखिम न्यूनीकरण हुँदै गएको नगर प्रमुख छत्रपति सुवेदीले बताउनुभयो।
अब चाहिँ केही राहतको सास फेर्न सकिन्छ कि भन्ने भएको छ। हामीहरू चाहना पनि त्यही हो। हामीले डिम्बा उठा क्षेत्र, खैरबारी क्षेत्र र त्यो तेलिया डाँगी र मगरखाडी क्षेत्र, मगरखाडी अलिक संवेदनशीलमा चाहिँ गत वर्षै हामीले माटाको कच्ची भए पनि बाँधले त्यसलाई नियन्त्रणमा लिएर वृक्षारोपण गरेका छौँ। त्यहाँदेखि माथि अझ जहाँ चाहिँ आज तपाईँले हेर्नुभयो त्यहाँदेखि पनि उत्तरपट्टि, अब त्यसको दक्षिणपट्टि बिचमा एउटा 100 मिटर जति ठाउँ छ, त्यो मकै छरेको छ, त्यहाँ चाहिँ यसो कृषिको फार्महरू पनि छन्। त्यसलाई पनि गहिरोसँग अस्ति मैले एकपल्ट त्यो निरीक्षण गराएर त्यो केही रोकथाम गर्न सकिन्छ कि भनेको। अब नेपाल सरकारले पैसा पठाएको चाहिँ अब सम्भव हुन्छ। अब यो वर्ष त वर्षा लागिसक्यो, त्यसबाट त्यहाँबाट चाहिँ केही जोखिम हुन्छ कि भनेर त्यसलाई चाहिँ पछि हेरेर अल्पकालीन रूपमा चाहिँ त्यसलाई नियन्त्रण गर्ने र आगामी वर्षहरूमा त्यस्ता ठाउँहरूलाई फेरि नियन्त्रण गर्दै जाने।
रतुवा खोलाको बाढीका कारण गौरादह क्षेत्रको दामुना, तेलिया डाँगी, डुबाटोली, कोबरा, चपरामारी लगायतका सयौं घर परिवार बाढीबाट विस्थापित समेत भइसकेका छन्। पछिल्लो समय निर्माण गरेको बाँधले धेरै बस्तीहरू सुरक्षित बन्दै गएको भन्दै स्थानीय बासिन्दा खुसी बनेका छन्। सुकेको पराललाई गुणस्तर वृद्धि गरेर पशु चौपायाका लागि पोसिलो आहारा बनाउन झापा जिल्ला नेपालमा पहिलो बन्न सफल बनेको छ। अमेरिकाको फ्लोरिडा विश्वविद्यालयको फिड the future भन्ने कार्यक्रममा महारानी जोडा साना किसान कृषि सहकारी संस्था छनौट भई परालको गुणस्तर वृद्धिको अभ्यास थालिएको संस्थाका पशु आहारा व्यवस्थापक उज्जवल अधिकारीले बताउनुभयो।
ट्रिटमेन्ट गर्ने प्रविधि चाहिँ थिएन। यसमा जुन सोलुसन हामीले माइक्रो मिनरल सोलुसन प्रयोग गरिरहेछौँ, यसको प्रयोग चाहिँ नेपालमा मात्रै होइन, साउथ एसियामा नै पहिलो भन्न सकिन्छ।
दुग्ध उत्पादनमा कमजोर अवस्था रहेको देशलाई लक्षित गरी अमेरिकी फ्लोरिडा विश्वविद्यालयले आह्वान गरेको पशुपालन सुधार कार्यक्रममा विभिन्न देशले सहभागिता जनाएका थिए। त्यसमध्ये महारानी झोडा छनौट भई दुध उत्पादन वृद्धि गरी किसानलाई सक्षम बनाउने दिशामा कार्यक्रम सुरु गरिएको अन्तर्राष्ट्रिय पशु अन्वेषण संस्थाका अनुसन्धानकर्ता डाक्टर यडमणि नेपालले बताउनुभयो।
बायोलोजिकल भनेको चाहिँ यसमा चाहिँ ल्याक्टिक एसिड ब्याक्टेरिया हालेर यसको फर्मेन्टेसन गराउनलाई सहयोग गराउने र केमिकल भन्नाले चाहिँ मोलासेस र अर्को रेड एल्गी सोलुसन भनेर जुन पाउँछ, तर नेपालको बजारमा त्यति सजिलै उपलब्ध छैन। हामीले चाहिँ भारतबाट ल्याएर यहाँ ट्रायलको लागि अथवा एक्सपेरिमेन्टको लागि लिएर आएर हामीले अहिले त्यही प्रयोग गरिरहेछौँ।
सुकेको परालमा पोसिलो खाद्य तत्त्व मिश्रण गरी मेसिनको सहयोगमा दरिलो थिचेर बोरामा लगाइन्छ, जुन कार्यलाई पशु सम्बन्धी सरकारका उच्च निकायको सहयोगमा निर्माण तथा अनुसन्धान थालिएको मेसिन चालक बासु कोइरालाले बताउनुभयो।
पोसिलो हुनको लागि चाहिँ हाम्रो राष्ट्रिय भैँसी अनुसन्धान केन्द्रबाट परीक्षण भइरहेको छ। मोलासेसहरू प्रयोग गरेर, एल्गीहरू प्रयोग गरेर गर्नुभएको छ।
स्वास्थ्य गाईवस्तुबाट वर्षमा 10,000 लिटरसम्म दुध उत्पादन भइरहेको अन्तर्राष्ट्रिय पशु अन्वेषण संस्थाको तथ्याङ्क छ। तर नेपालमा भने 30% मात्र उत्पादन भएकाले पशु स्वास्थ्य, नस्ल र आहारामा ध्यान दिन सके किसानको आम्दानीसँगै समृद्धि हासिलमा टेवा पुग्ने कृषि विज्ञहरूको भनाइ छ। हाम्रो गौरादह कार्यक्रम नेपाल टेलिभिजन इटरी च्यानल र गौरादह नगरपालिका बीच समन्वयात्मक भूमिकामा निर्माण, उत्पादन र प्रसारण हुँदै आएको कार्यक्रम हो। अबको पालोमा गौरादह नगरपालिका भित्र अर्थात् गौरादह नगरपालिकामा बसोबास गर्ने नगरवासीहरूले स्थानीय सरकार सङ्घीय वा प्रदेश सरकारसँग के अपेक्षा गरेका छन्, खास गरी स्थानीय सरकार प्रमुख वा जनप्रतिनिधि समक्ष उहाँहरूको अपेक्षा अबको पालोमा यो जनआवाज जस्ताको तस्तै।
त के अब बाटोघाटो राम्रो चाहियो, यो बाँध राम्ररी बाँधिदियोस् भनेर जनतालाई यस्तो अलिक रहत पनि हुन्छ। अनि अब हामीलाई कम्ती गाह्रो थियो पहिला, म पनि यतै थियो पहिला, ऊ पर थियो, मैले मेरो घर उता पर थियो, यो बाँधेको उतापट्टि। अनि यहाँबाट खेताएको मैले त खोलाले खेलाएको, अनि त्यहाँदेखि मैले यहाँ बसेँ, आफको बोझ थियो यहाँबाट मैले अनि उता गएको।
यो एकदम यसले धेरै नै टेवा भन्नको लागि उहाँहरूलाई अब सुत्न पनि आनन्दले सुत्न पाउनुहुन्छ होला जस्तो आशा लाग्यो मलाई चाहिँ। नभए त यहाँ त बाढी आउँदाखेरि रात बर्खा त रात मान्छे सुत्ने भन्ने कुरै हुन्थेन होला यहाँ।
आउँदै थियो, कति दुःख थियो, बजार जानु सकेन। अहिले त अब के हुन्छ के नि, यसपालि खोला धान खतम गरियो मेरो। यहाँबाट पानी आउँदै थियो, यहाँ घर थियो भस्काइदियो। अब अहिले त यसपालि कस्तो हुन्छ कस्तो नि भन्दाखेरि।
बाँधको लागि बाँध बाँध्नु अब हाम्रो घर आँगनमा पानी आउँदैन। बाँध भएपछि यो हामीहरू राम्रोसँग खेती गर्ने पाउँछु। अब यो बाँध बाँधेपछि कटान पनि हुन्छ। अहिले मेरो 1.5-2 बिघा जग्गा यो खोलाले कटाएर लगिसक्यो। अब त्यो 1.5 बिघा जग्गा भएपछि मेरो खानुको अवस्था हुन्छ। अहिले अब 5-10 कट्ठा जग्गा छ, 8-8 जना परिवार छु, खान पुग्दैन। अब छोराले एकतिर कमाउनु जान्छु, म एकतिर कमाउनु जान्छु।
बाटोघाटो हेर्नु नि, यत्रो गाउँ छ, बाटो यस्तो छ। पानीको बर्सातको बेलामा कि यति यति हिलो हुन्छ। त्यो कसैले नेताहरू त भोटको बेलामा हामी गर्छु हामी गर्छु सबैले भन्ने हो, गर्ने कोही होइन। के गर्नु, हामी मन्त्रीको छेउछाउमा गएर बोल्नु सक्ने होइन। हामी गाउँमा मात्रै दुईटा शब्द मात्रै बोल्न सक्छौँ, अरू ठाउँमा त हामी बोल्न सकिँदैन।
हवस् त, हाम्रो गौरादह कार्यक्रम यहाँलाई कस्तो लाग्यो? यो कार्यक्रम हरेक मंगलबार 7 बजेको समाचारपछि वा नेपाल टेलिभिजन इटरी च्यानलको युट्युबमा समेत यहाँहरूले हेर्न सक्नुहुनेछ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएको प्रति तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको अमूल्य सल्लाह सुझाव भए आगामी दिनमा कार्यक्रमलाई थप परिष्कृत गर्दै लगिनेछ। कार्यक्रममा आज भएका गतिविधिहरू हेरिदिनु भएको प्रति तपाईँलाई आभार भन्दै प्राविधिक मित्रलाई समेत धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता डिकेश लामा तपाई माझबाट ओझेल पर्न चाहन्छु। तपाईँको समय शुभ बितोस्। नमस्कार।